मैले चाहिँ के अरे मनोकामना प्राइम ब्याङ्कमा 5 लाख निकालेको थिएँ। अहिले मैले लगभग लगभग 3.5 लाख जति तिरिसकेँ। अझै पनि 7 लाख छ भनेर भन्छ उसले मलाई। लकडाउनको बेलामा 2 महिना किस्ता खप्टेको थिएँ मेरो, 24,000 रुपियाँ लिएर जाँदाखेरि लिगेन उसले, बुझेन। अनि त्यसपछि लास्टमा मैले यो पुसमा मैले 3 लाख रुपियाँ लिएर जाँदाखेरि मलाई 7 लाख रुपियाँ चाहिन्छ, मलाई 3 लाख रुपियाँ बुझ्दिनँ भनेर भन्यो उसले। अनि अहिले चाहिँ मैले नभए के अरे नतिरेको कुरो मैले किस्ता तिरेको छैन, घरमा कराउन नि आउनु भएको छैन। अनि 5 लाख रुपियाँ निकालेकोमा 3.5 लाख जति तिरिसक्दा पनि 7 लाख रुपियाँ कहाँबाट आयो? सधैँ हर्जाना भन्छ, सधैँ हर्जाना भन्छ। अनि गरिब दुखीलाई सधैँ हर्जाना भनेर त्यो सञ्चय कहिले तिरेर भ्याउने हामीले? त्यसो भएर अनि मैले यो मिठो बहिनी र उहाँ केयरमान दाईलाई चाहिँ अस्ति 23 गते चाहिँ हामीले बोलाएको थियौँ। अनि यो लौबिते ब्याङ्कमा बसेको, फेरि यो डिब्रोस ब्याङ्कमा 12-13 जना दिदीबहिनीहरू बसेको थियौँ। अनि त्यो ऋणहरू तिरिसक्नु भएको छ दिदीबहिनीहरूले, अनि त्यहाँबाट बचत दिएन। अनि यो बहिनी फेरि आफ्नै बहिनी साथी पनि हो, आफ्नो गाउँको पनि हो। अनि उहाँले भन्नुभयो हामी यस्तो यस्तो छौँ, हामी आउँछौँ नि त भनेर भन्यो उसले। अनि हामीले अस्ति बोलाएर अनि सानो मिटिङ पनि गऱ्यौँ। अनि त्यो दिदीबहिनीहरूको अब बचत फिर्ता गर्नको लागि मेरो चाहिँ त्यहाँ ऋण छ अझै पनि, मेरो हिसाबमा मैले त्यहाँ ऋण तिरिसकेको छु होला जस्तो लाग्छ। उसले चाहिँ अझै 17,000 बाँकी छ अब तपाईँको भन्नुभएको छ, मैले हालिराखेको छु। के अरे महिना खप्टेको बेलामा मैले के अरे बढी पनि दिएको छु। अनि उहाँहरूले आएको बेलामा जहिले पनि मसँग लिएरै जानुहुन्छ, मैले दिए गएर पनि तिर्छु, मैले तेरो अझै छ बाँकी भनेर भन्नुभएको, मैले चाहिँ तिर्छु, सक्दा म तिर्छु, खप्टे पनि पिर नगर्नु म दिन्छु भनेर भन्छु। मैले अस्ति पनि 1 गते पनि मैले 2500 रुपियाँ लगेर दिएको हो। अरू दिदीबहिनीलाई चाहिँ बचत दिएको छैन त्यो के अरे डिब्रोसो ब्याङ्कले, उहाँहरूले ऋण तिरिसक्नु भएको छ। यो बचत चाहिँ फिर्ता गर्नको लागि अनि उहाँहरूलाई नै हामीले बोलाएर अनि सानो मिटिङ गरेको। अब 2-3 दिनपछि त्यहाँ गएर दिदीबहिनीहरू चाहिँ बचत फिर्ता गर्ने भनिन्छ। तर म प्राइम ब्याङ्कमा चाहिँ म अब किस्ता हाल्न सक्दिनँ, म डाइरेक्ट भन्छु, मैले सकेको बेला दिन्छु। मैले 3 लाख रुपियाँ लिएर जाँदा पनि नलिग्ने, 24,000 लिएर जाँदा नलिग्ने, किन लिगेन त? मेरो ऋण चुक्ता भएर नलिगेको हो कि मैले तिर्नै नसक्ने भएर मैले लकै छैन भनेर उसले चाहिँ म लेख्दिनँ, मलाई 7 लाख चाहिन्छ भनेर भनेको। यो कुरा चाहिँ मैले बुझेको छैन।